अन्त सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई मेरो चाहिँ झक्कास पाराले नमस्कार अनि सलाम छ क्या त। अनि म चाहिँ छ नि त अन्त भो त अबको डाँडा गरी परे क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्टको भो त अब भन्ने टेलिसिरियललाई एकदमै जसरी हजुरहरू हरेक दिन खाना खानुहुन्छ नि, त्यसै गरी हरेक हप्ता यसलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यसलाई हेरेर आफ्नै कथा अनि आफ्नै व्यथा सम्झेर हेरेर यसलाई अझ राम्रो, अझ रोचक, अझ घोचक बनाउनको लागि के गर्नुपर्छ, हजुरहरूको सल्लाह सुझाव नै यो टेलिसिरियल भो त अबको मार्गनिर्देशन हुनेछ। प्लिज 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 प्रेरणा इन्टरटेनमेन्टको भो त अब please don't forget to watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
ए पितृ बुढो, ए डाँडा घरे, तैँले गर्न खोजेको चाहिँ के हो लु भन त यहाँ।
अन्त के भन्छ यसले? ए ईश्वर, हे परमात्मा, यो झ्याउकेरीले डाँडा घरेसित यमलोक जाने प्रस्ताव लिएर आएको हो कि के हो?
डाँडा घरे यो गाउँमा काम नलाग्ने मान्छे हो, सबैलाई तर्साएर हिँड्छ यार, तँ डर छेरा हो।
आम्मामामा, अन्त हो च्याम्पुटी, तँलाई तेरो त्यो 28वटा दाँतले अल्झाएर मेरो अगाडि आएछ जस्तो छ। अन्त यहाँ अगाडि आएछौ न क्या त, म झारिदिन्छु क्या त।
दाँत झारिदिन्छु तँ भन्छै, तैँले मेरो दाँतै झार्नु सक्दैनस्।
सक्दै सक्दैनस् पो भन्छ त हो। आम्मामामाम, अन्त यो मानसिक सन्तुलन गुमाएको मान्छे पर्यो कि के हो त?
मानसिक सन्तुलन मेरो चाहिँ होइन, तेरो चाहिँ बिग्रेको छ। प्राकृतिकले दिएको त्यो सेतो दारीमा आफूले कालो लगाएर प्राकृतिकसँग चाहिँ खेलवाड गरिरहेछस् तैँले, त्यही भएर तेरो चाहिँ मानसिक सन्तुलन प्राप्तै बिग्रेको छ।
आम्मामामामामा, अन्त उल्टै मेरो पो मानसिक सन्तुलन बिग्रेको भन्छ हौ, त्यो पनि प्लात अरे क्या त।
त्यहाँ हेर न अझै ठुलो स्वर गरेको, अब तेरो ठुलो स्वर गर्ने दिन गए। अब
अरे के भन्छ हो यो काँडे भ्याकुरको दुश्मन?
तँदेखि अब यो गाउँलेहरू कोही पनि डराउने छैन। यो गाउँमा त अब तँभन्दा खतरा डन आइसकेको छ।
अन्त मुसोलाई दशा लाग्यो भने दुलोबाट बाहिर निस्किन्छ, मान्छेलाई दशा लाग्यो भने चाहिँ डाँडा घरेसित जिस्किन्छ भन्छन् अघि। अन्त कहाँ छ हो त्यो, कहाँ छ मलाई देखा त।
लु हिँड, म देखाउँछु।
लो लो।
लु हिँड।
अन्त च्याम्पुटी, यो घट्ट घुमे जस्तो जतै घुमे पनि मुख चाहिँ सम्हाल ल।
अब त्यहाँ पुगेपछि थाहा हुन्छ नि मुख सम्हाल्नु पर्छ कि सम्हाल्नु पर्दैन भन्ने।
दाइ पैसा कति भयो?
भयो भयो बहिनी, पर्दैन बहिनी।
पर्दैन किन र?
अब तिमी पनि दिदीकोमा आएको, खर्च बर्च छैन होला, गाह्रो पो हुन्छ। बरु नानीले बरु मेरो फोन नम्बर लिएर राख, बरु साह्रो गाह्रो परेको बेला म लिन आउला नि।
98।
9843003928।
हजुर हजुर, हस् हुन्छ, thank you.
यहाँ बसेर केही होला जस्तो छ। दसैँ पनि आइसक्यो, दसैँ त मनाउनु पर्छ। केही सोच छड्के, केही सोच।
ए अन्त तै हो डन।
छड्के डन दसैँ लाएर यहाँ आइस, छिटो भन्। यो मान्छे त साह्रै रहेछ हौ, यसलाई चलाउनु भन्दा त आफै चाहिँ साइड लाग्नु ठिक हुन्छ जस्तो लाग्यो।
अन्त छ नि कल्प्स, तिमी एक्लै घाँस काटिरहेको छौ कि? अन्त तिमीलाई हेल्प गर्नु भनेर आएको क्या त म।
अन्त घाँस चाहिँ काट्न हेल्प गर्नु पर्दैन कि, सपिङ लैजान्छ भनेर सधैँ ढाँट्ने, मलाई सपिङ चाहिँ लानु पर्यो कि।
अन्त सपिङ लैजाने क्या त, लानु पर्यो भनेर अहिले लाने त होइन नि त कल्प्स।
अन्त यस्तो ल्याङ कुरा नगर्नु ल, दसैँ आइसक्यो अनि सपिङ गर्नु परेन। गाउँमा मान्छेहरूले नयाँ नयाँ लुगा लाएर हिँड्नु थालिसक्यो, मैले च्यातेको प्यान्ट लाएर हिँड्नु अनि।
आम्मामामामा, अन्त यस्तो च्यातेको प्यान्ट लाएर किन गाउँ गाउँ हिँड्नु पर्यो कल्प्स? तिमी घरमै बस न क्या त। तिमी घरमा बसेको बेला मलाई भेट्न आउन कम्ती मजा आउँछ नि त।
त्यस्तो रडिस कुरा चाहिँ गर्नु भएन, सिधै बरु किन्दिनँ भन्ने भइगयो नि।
आम्मामामा, अन्त किन्दिनँ भन्दाखेरि सम्बन्ध बिग्रने डर हुन्छ नि त राम्री मान्छे।
अरू कुरा केही थाहा छैन क्या, मलाई किनिदिने कि नकिनिदिने यति कुरो भनिदिनु।
अन्त किनिदिने हो कि किनिदिने हो, तर के के किनिदिने त्यो भन नि त।
अन्त होइन एउटा गतिलो मोबाइल होइन, अनि त्यस पछाडि गएर घडी होइन, अनि त्यस पछाडि कुर्ता सुरुवाल, अब प्यान्ट सर्ट त झन् नभई हुँदैन नि होइन। यो हेडफोन पनि बिग्रिरहेको छ, यो पनि एउटा एक्सचेन्ज गर्नुपर्ने छ होइन, यो पनि एउटा लिनुपर्ने छ। अनि त्यस पछाडि गएर अब 5000 चाहिँ अलिक तपाईँलाई भन्नै नहुने सामानहरू लिन्छु म, आफै किन्छु के त्यो चाहिँ। अन्त होइन सोल्टी त,
ए आम्मामामामा, मलाई त भयङ्कर चक्कर लाग्यो नि त हो।
अन्त मैले भनेको कुरा त सबै सुन्नुभएको छ नि।
आम्मामामा, कहाँ सुन्नु हो तिमीले त्यो चुरा पोते सिन्दुरको कुरो गर्न भ्यायो कि भ्याएनौ? मैले त त्यो त सुन्नै भ्याइनँ त। अनि के पोते पनि भनेको थियौ तिमीले?
भो त अब।
आमामामा, त्यो डाँडा घरे त्यत्तिकै डाँडा घरे चाहिँ भएको होइन रहेछ नि। त्यो झड्के दनले दुईचोटि भाङ भाङ दिँदा पनि चल्दै चल्दैन त बा। त्यसलाई मैले के के भनेर थर्काएर लगेको। अब त्यो डाँडा घरेले मलाई भेट्यो भने फेरि झापड हान्छ होला है।
के हेरेको, कहिले मान्छे देखेको छैन?
जन्मेर यत्रो भइसक्यो, तिमी जस्तो राम्री मान्छे त देखेकै थिइनँ।
अनि राम्री भन्दा पनि यसरी हेरिरहनु पर्छ त?
अनि मलाई यसरी नै हेर्न आउँछ,
अहिले आँखा साखा निकालेर गुच्चा खेलिदिन्छु।
गुच्चा खेलिदिन्छु पो भन्छ। तिमी डाँडा घरे दादा हो र मेरो आँखा निकाल्नलाई? यति राम्री केटी त होइन, पछ्याउनै पर्छ। होइन, म एक्लैले हुँदैन, चक्रेलाई पनि भन्नुपर्छ। चक्रेलाई भन्नु जानु पर्यो।
ओइ गोफ्ले, गोफ्ले,
मैले सुनेकै छुइनँ,
के रे के रे,
मैले तिमीले बोलेकै सुनेको छैन।
जे पायो त्यही भन्छ।
जे पाए त्यही पो भन्छ।
अनि कहाँ जानु लागिस् त हतार हतार हिँडेको छस् त?
अब कहाँ जानु लागेको नि? जहाँ जानु लागेको भए पनि मैले केही कुरो तिमीले बोलेकै सुनेको छैन। के
ए भइगयो नि त, नसुन नसुन, तँलाई पनि अबदेखि म चिन्दिनँ भनिदिएको छु, कति नै सन्किन्छ।
सन्किन्छ पो भन्छ। नचिन्ने नचिन्न त। तिमी जस्तो केटी त यो गाउँमा कति छ कति छ। तिमी जस्तो केटी राम्री छु भनेर होला पुरै फुर्ती गर्दै पुरा कसैको कुरा नसुन्दै हिँड्ने होइन। तिमी जस्तो केटी त यहाँनिर चाहियो भने हामीले ठाउँको ठाउँ पनि यहीँ बोलाउन सक्छौँ।
भगवान्लाई पनि के हेर्न मन लाग्यो होला यस्तो।
अलि हतार छ, म लागेँ।
जा जा भइगयो नि त।
के हो भाइ, टोलाएर बसिरहेको छु त?
तपाईँले कस्तो राम्रोसँग पाठले त्यो पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने भनेर बजाउनु हुँदो रहेछ। अनि यसो टोलाएर भावनामा डुबिरह नि त। अनि त्यताबाट उ गर्नलाई
यता सुन।
त्यो गरेर यता सुन यता सुन भने हो।
हो
यहाँ बसौँ नि त, बसेरै गफ गरौँ।
भन भन, किन बसेर यहाँ?
अब यहाँ हिन्दूहरूको महान चाड त्यो आइपुग्यो भन्छन्। अरूले जस्तो आँगनमा झ्याम्म मार हानेर त्यस्तो त्यो हत्या हिंसा गरेर दसैँ मनाऊ भने यो चक्रपाणीको नैतिकले दिएन। अब मेरो नैतिकताले चाहिँ त्यो हत्या हिंसा गरेर दसैँ मान्न हुँदैन भन्ने खालको मान्छे म। अब फेरि मासु नै खाएन भने पनि फलानु लुच्चो लोभी खाँदै नखाइकन चाहिँ पेट मारेर हिँड्छ भन्छन्। अब के गर्ने के गर्ने भनेर सोचिराखेको छु म त यहाँ।
ल ल चिन्ता नगर, मेरो घरमा अलिकति बढी होला जस्तो छ, म अलिकति दिउँला नि त तिमीलाई।
यस्तो चाहिन्छ होला नि त फेरि तपाईँ कहाँ मासु ल्याउनु यस्तो
यो त चाहियो नि भाइ, चाहियो मलाई पनि त, अब त्यसै आएको होइन।
हो। अब कुरो यहीँनिर आएर त अड्क्यो त। अब खाना त परिगयो, मुख्य कुरो कान्छी नानी। अब कान्छी नानी कसले बनायो भनेर सोचिरहेको छु म।
ल सोच सोच, अब खाने भए म दिन्छु के अरे, अब नखाने भए अब मलाई के, म त गएँ।
अब मासु त खानै पर्छ, मासु नै नखाए त दसैँ जाँदैन। अब कि त मैले मासुको जो गर्न पर्यो कि त कान्छी नानीको, यो चाहिँ गर्ने होला त।
लु चक्र त यहाँ पो सोचेर बसिरहेछ त, के सोचेर बसेको नि?
अब यसपालिको दसैँ कसरी मनाउने भनेर सोचिरहने। त चाहिँ कहाँबाट फुत्त उपस्थित भइ त?
तर हाम्रो गाउँमा कस्तो राम्री केटी आएको छ, त्यो चाहिँ यहाँ भने आफै एक्लै बसिरहेछ।
तँलाई त दुई खुट्टा उभिया देख्यो कि राम्रो भइहाल्छ।
होइन हौ लैबा, यिनलाई त यो गाउँमा कहीँ कहिले देखे जस्तो त लाग्दैन त।
म यो गाउँको नयाँ नै हो।
भुइँ पुतली हो मेरो नाम, भुइँ पुतली। आफू आकाशमा उड्न नसके पनि अरूलाई चाहिँ म उडाएर लान सक्छु।
होइन, कसलाई उडाउने कुरा गर्नुभएको नानी? ए साँच्ची, लमी बाजे, लमी बाजे भन्छन् मलाई। म अरूको जोडा मिलाउने काम गर्छु क्या नानी, हजुरको कृपाले।
ए हो, त्यसो भए एकचोटि यहाँ आउनुहोस् त। ए भनेपछि तपाईँ साँच्चीकै जोडा मिलाउन सक्नुहुन्छ त? त्यसो भएदेखि मेरो यो मान्छेसँग जोडा मिलाइदिनु पर्यो।
हस् नानी। अनि नानी चाहिँ कसकोमा बस्नुहुन्छ कुन्नी?
म मेरो दिदी मखमलीकोमा बस्छु नि त।
ए तिमी मखमलीको बहिनी?
हजुर हो नि।
ए
यति काम चाहिँ जसरी पनि मिलाइदिनु पर्छ है फेरि तपाईँले।
ल नानी ल,
होइन के हो लय बाजे गोप्य कुरा, निकै खासो सासो भइरहेको छ त्यहाँ।
गोप्य कुरा हुन परेन त, एउटा राम्रो कुमार खोजेर जोडी मिलाइदिनु पर्यो भन्छन् त यी नानीले।
हेत्तेरिका, त्यसो भए त म छँदैछु नि त। यो केटीको लागि त म जे पनि गर्नु तयार छु लय बाजे,
बाबुराजा पक्का हो
एकदम पक्का हो। भन्नुहोस् न तपाईँको लागि म यसको लागि के गरौँ?
मेरो लागि एउटा कोट, पाइन्ट, चस्मा अनि जुत्ता यति चाहिँ पक्का।
यो केटी मिल्यो भने यसको लागि म तपाईँलाई यसको 4 गुणा दिने भएँ। ल
ल वचनको पक्का।
एकदम पक्का
त्यसो भए म लगन र साइज जुराएर म तिमीलाई खबर गर्छु है त।
काम चाहिँ हुनै पऱ्यो है ल बाजे। ल जाउँ हामी जाउँ।
ल ल भाउ जाउँ, ल जाउँ।
छड्के डन, मनमा के कुरो लाग्छ छिटो भन्।
यो खसी त मेरै जस्तो पो छ त।
बाउ एउटै पऱ्यो होला नि त।
मेरो भाइले पनि खसी चाहिएको थियो भन्थ्यो, यत्रै भए पुग्छ भन्थ्यो, अब मेरै मागेको थियो, मलाई नै चाहियो। कहाँबाट ल्यायो तिमीले?
घरबाट लिएर आने, बेच्नलाई तल लिएर जानलाई, घरमा खानालाई एउटा छँदैछ, यो दसैँको बेला बेचिदिनु पऱ्यो भनेर हिँड्यो।
मेरो भाइले पनि एउटा चाहिएको थियो, किन्नु पर्यो भन्दै थियो। बेच्ने हो?
बेच्न हिँड्या खसी नबेचेर के गर्नु, बेच्ने हो नि। कुरो मिल्यो दाम मिल्यो भने बेचिदिने हो।
कतिमा दिने हो? ल ल मलाई ल्याऊ।
कति पर्छ भन्छ, अस्ति भर्खर लिएर आएको खसी हो, 10,000, 10,000 ठ्याक्कै 10,000।
कति हाल्यो तिमीले? ल म 9,000 दिन्छु। ल
हुँदैन, 9,000 त गाह्रो पर्छ हौ।
मिला न मिला भन नि त, कतिमा दिने? ल
ल साह्रै भन्यो है, 9,990 रुपियाँ ल अन्तिम। त्यहाँभन्दा त घट्दैन
ए त्यो चान्चुने के गरेर खाने, म 9,000 दिन्छु। ल
होइन, 9,990 ठिकै हुन्छ हौ।
पक्का दिने हो त?
दिने दिने।
ल पैसा पो ल्याइल्याइन है फेरि। ल उयो होइन,
ल तपाईँ खसी समाउनुहोस्, म पैसा समाएँ। छड्के, अर्कोचोटि नि चाहियो भने यतैतिर फर्के। ल धन्यवाद।
ल खोज्नै परेन खसी त।
होइन हे गुरुङ दाइ, खसी डोरा हिँडिरहनु भएको छ त, उता घरमा भाउजूले खसी हरायो भनेर गाउँभरि रुँदै हिँड्नु भएको छ, तपाईँ खसी डोरा यता हिँड्नुहुन्छ। कमसेकम भाउजूलाई त भनेर त खसी लिएर आउनुपर्छ।
होइन यो के भन्छ यो? मैले त भर्खरै 10,000 हालेर किनेर ल्याएको खसी
10,000 हालेर किनेर ल्याए खसी भन्नुहुन्छ। आफ्नो खसी र अर्काको खसी तपाईँ छुट्याउन सक्नुहुन्न। गाईको बाछाले आफ्नो माउको दुध र अर्का माउको दुध छुट्याउँछ, तपाईँले 10-10 महिना पालेको खसी आफ्नो र अर्को छुट्याउन सक्नु भएन। तपाईँ छिटो घर गइहाल्नुहोस् त, उता भाउजू उता रोइरहनु भएको छ दसैँको बेला खसी हरायो भनेर। के चाला हो यो, म त केही बुझ्न सक्दिनँ।
भनेपछि मेरै खसीलाई मलाई नै बेच्यो होइन त्यो छड्केले। पक त्यसलाई मैले जानेछु, त्यसलाई पनि म यो खसीलाई होइन त्यसलाई यो खसीले चट्ट काटी छोड्दैन। ल त्यसले मलाई नचिने रहेछ, गुरुङ हो गुरुङ, गुरुङले चिनाएर हिँड्छ त्यसले। आइज खसी।
दिदी? ए बहिनी आइपुगिस्? अनि
भाउजू यतातिर स्याल आयो कि भनेर हामी स्याल दबाउन हिँडेको है अहिले। स्यालै रहन्छ, हिँड्छ उता होला स्याल।
जाऊ जाऊ।
कस्तो मान्छे होला।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब,